हरिहर दाईलाई फेरि बिहे गर्न मन छ अरे नि।
हो र, फेरि गरौँ न नि, के छ र, बाजागाजा घन्काउला पैसा।
फेरि गर न, त्यो लङ टाइम 2 वर्ष भयो।
हो,
अब यो पहिलो बच्चा तिम्रो यो ह्रस्व दीर्घ हो, यसलाई अगाडि बढाइसकेपछि नेक्स्ट प्लान गर्नुपर्छ भनिसकेको छु मैले।
हरिहरजीलाई उडाउन खोजे जस्तो लागिरहेछ। ज्योतिषलाई उडाउन सक्ने आर्ट
उडाइदिएको उडाइदिएको
फिल्म हेर्नुपर्छ,
कहाँबाट आयो?
मैले त, उडाइदिएको मैले त।
फिल्म हेर्नुपर्छ हो नि।
ज्योतिषलाई उडाउन सक्ने आर्ट कहाँबाट आयो?
यो नितादीले दिनुभएको बोलाएर।
यताबाट पर्मिसन।
यस्ता 32 लक्षणयुक्त बुहारी पाउनु भएको छ।
म त के भन्नु,
साँच्ची नै ठिक। यसलाई टेलर हेरेर सबै फिल्म भनिरहेको छ यसले मलाई।
होइन, ठिक छ, ठिक छ।
त्यही भएर म सक्छु, कसरी मिलिरहेछ यस्तो।
हजुरले मजाको टिभीमा हेरेन, हामी एउटा संसार खोज्दै थियौँ पानी मुनि।
तिमीले त्यो अर्को त हेरेकै छैन न, उसले नै बचाएको हो कि?
हामी एकअर्कालाई बचाउने होइन, के अरे उगर्ने होइन कि हामी संसार खोज्दै थियौँ,
हामी नयाँ संसार बसाल्न
त्यो
संसार खोज्दै थियौँ।
थियौँ।
संसारभित्र भित्र बिपना भेट्या हो कि ब्रह्मानन्द सर भेट्या हो कि कैसी हो? आज लेट आ गई गरिमा, कल नहीं आई। उसलाई एउटा था गरिमा आयो आएन पनि थाहा हुन्छ। निता कहाँ गई भने म आयो, तुम कहाँ गई थी भन्ने होइन। अनि जोक्सहरू गरिरहने क्या हाम्रो मेरो किरण केसी बुवाहरू भएको बेलामा।
हजुर हजुर,
अनि किरणजी कहाँ गए आज, मैं तो उनका फ्यान हो गया भन्ने।
ह्रस्व दीर्घ सुपरहिट हुन्छ।
ओ thank you. 16 वर्षपछि भेटेँ क्या। अनि त्यो गर्दा मेकअप मेरो टच, त्यो फेसमा टच हुने बित्तिकै त्यो क्यामेरा के अरे त्यसको मेकअप म्यान मुम्बईको भाइ हुनुहुन्थ्यो, यो किन रोई भन्ने खालको उसलाई फिल भएको थियो कि। अनि सबैले भने यस्तो यस्तो हो ऊ त्यही भएर भने त ओ म्याम कस्तो
जीवनमा तपाईँलाई जसले नराम्रो गर्छ नि, झन् तपाईँको प्रगति हुँदै जान्छ भन्छन् क्या।
जे पायो त्यही गर्ने, यो राजेश हमाल को हो यो भन्ने खालको आउने कोही, हे बिपना साथीले आफूले आफूलाई के सोच्या भन्ने खालको त्यो एउटा छुट्टै हुन्छ नि।
ए
रोएर प्लिज मेरो फिल्म हेरिदिनुहोस् यस्तो हो गरे भए त त्यो अर्कै हुन्छ।
म आफै पनि फिल्म कस्तो गर्ला, अहिले पर्फर्मेन्स कस्तो गर्ला भनेर म आफै पनि एकदम उत्साहित छु। म आफै फिल्म हेर्न पनि त्यत्तिकै उत्साहित छु र दर्शकहरूको रिभ्युजहरू पाउन पनि त्यत्तिकै उत्साहित छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ मैले मजाका मजाका सासु बुहारीहरूलाई लिएर आएको छु। अब बुहारीहरू भन्दाखेरि तपाईँहरू सक भइराख्नु भयो होला, बुहारी कतिजना छन् भनेर होइन। बुहारीहरू छन् कि हो, मसँग दुई दुईजना बुहारी छन्। आज के के हुने हो, सासु त्यही माथि दुई दुईजना बुहारी, त्यो बुहारी पनि फेरि उसको श्रीमान चाहिँ फेरि एउटै हुनुहुन्छ होइन। त्यो भनेपछि त अब यहाँ के के हुनेवाला छ हेर्नुहोस् मजाको टिभी अन्तिमसम्म। स्वागत छ तपाईँहरू सासु बुहारीहरूलाई।
ओ my God, एकदम।
म पनि परेँ,
तर बुहारीहरू भने पनि होइन, यो बुहारीहरू हो कि होइन भन्ने खालको चाहिँ फिल्मै हेर्नुपर्छ है,
त्यो त मैले भन्न त पाएँ नि त, बुहारीहरू अन्दाजी हो नि त।
भन्न पाइन्छ, अन्दाजा लाउन पाइन्छ होइन,
अहिले त फिल्म नचलुन्जेलसम्म त हामीले त अन्दाजी नै लाउन पाइयो नि त होइन।
अन्दाजा। Thank you so much सबै मेरो दर्शकहरूलाई एकदम धन्यवाद, मतलब एकदम धेरै धेरै नमस्कार।
अनि त्यसपछि मैले के अरे तपाईँको के अरे ए माइली ए माइली अग्ली अग्ली माइली, अब जेठी अनि कान्छी बुहारी, हजुर चाहिँ माइली होइन सासू, अनि त्यसपछि ऊ जेठी बुहारी उता कान्छी बुहारी होला। हजुरको त्यो गीत थियो नि पहिला आएको क्या चलेको, ए माइली भन्ने गीत होइन,
ए माइली होइन नि, कति
कति औली अग्ली भएँ,
कति अग्ली अग्ली, अनि त्यसपछि
औली अग्ली भई नाच्नलाई गाह्रो भयो भन्ने माइली भन्ने गीत, हे माइली भन्ने छ।
ए त्यो अर्कै छ है। ए कति अल्की अल्की चाहिँ हो है साँच्ची त।
अग्ली अग्ली त्यही फिल्मको त्यही गीत हो त्यो, हे माइली भने नि त्यही हो।
हो, माइलीकै फिल्मको गीत हो।
त्यही त माइली फिल्मको कति अल्की अल्की होइन, जे होस् मिक्स गरिदिउँ न।
दुइटा मिक्स भएछ क्या।
अनि किनभने
उसको सुरताल अन्तै गाह्रो छ, त्यही भएर हामी कन्फ्युज भएर
माइली के भने हो क्या, हे माइली कहाँ सुने, सुन्दै नसुनेको भने जस्तो क्या।
हे माइली हे माइली
होइन मेरो के अरे अब त्यो ठ्याक्कै त्यही सुरताल त कसरी मिलाउन सक्नु त नि मैले होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि?
सन्चै भएर यहाँ छौँ, नत्र हस्पिटलमा हुन्थ्यौँ।
सन्चै छु।
होइन
त्यही त,
होइन, मतलब सासु बुहारीको यस्तो मेलमिलाप, त्यो पनि तपाईँहरू दुईजना त अब मैले अनुमान गरेका दुईजना बुहारीहरू।
गलत अनुमान, रङ भविष्य।
कस्तो भविष्यवाणी गरे हरिहर अधिकारीलाई फेल पारिदिने मान्छे जस्तो छ।
म हरिहर अधिकारी ज्वाइँ साहब फ्लप पार्ने भयो भविष्यवाणीले उसको है। दुईजना बुहारीहरू रे, जेठी बुहारी
ठिक छ, जे
ठिक छ त,
कान्छी बुहारी, ठिक छ।
सोच्न नि पाइयो।
फिल्म हेरेपछि वा हुन्छ नि त। अनि
त्यही त नि, तर होइन मेरो अनुमानकै आधारमा जाऊँ न आज।
बिहे भइसकेको छैन मेरो,
हामी नजाने अनुमानको आधारमा किन जाने, हाम्रो फिल्मै अर्को हुन्छ।
बिहे भइसकेको छैन मेरो, अविवाहित।
हामी ज्यानगै जाँदैनौँ, तर भन्न चाहिँ पाइयो।
त्यो त पाइयो होइन, अविवाहित हो म भनेर भन्दै हुनुहुन्छ, किनभने उता फेरि बोयफ्रेन्डलाई टेन्सन पर्ला भनेर फेरि।
हो गरिमाजी?
केही पनि होइन आफ्नो बारेमा जे सोच्नुहुन्छ
आइसा कस्तो
खुब थाहा पाएछ।
उहाँ right, always right,
Always right.
ल
you're right.
Ayesha चाहिँ always right.
सोच्नु सोच्नु।
Oh wow, thank you so much. आज मैले जे बोल्छु त्यो सत्य हुन्छ होइन?
सत्य बाहेक केही हुँदैन।
भनेपछि रसो दीर्घ सुपरहिट हुन्छ।
ओ thank you.
यो चाहिँ अघि नै बोल्नुपर्ने थियो।
अब रसो दीर्घ अब ठ्याक्कै अपोजिट छ नि त होइन?
को रसो
यसमा के अरे फिल्ममा चाहिँ को बढी अपोजिट छ? रस के अरे जस्तो हरिहर दाई कि निता दी, हजुर नारायणी कि हरि, अपोजिट को रसो को दीर्घ?
ओके, यो नारायणीको अपोजिट हरि, हरिको अपोजिट नारायण।
को रसो को रसो को दीर्घ, को पूर्व फर्किने को कता फर्किने?
सस्पेन्स। अब त्यो
रसो हरिहरजी, दीर्घ म रसो हरिहर होइन, हरि क्यारेक्टर फिल्मको नाम हरि, अनि दीर्घ नारायणी।
री
नारायणी नि रियल लाइफमा चाहिँ
नारायणको नि
रियल लाइफमा हामी त रसो दीर्घ होइनौँ, दुइटै रसो छौँ, दीर्घतिर जानु पऱ्यो भने दुइटै दीर्घतिरै जान्छौँ, अपोजिट छैनौँ।
वाउ कति मिलेको है। बिपना दिदीको पनि त्यस्तै हो विनादसँग रसो दीर्घ?
होइन, रस्व दीर्घ भनेको एउटा अपोजिट हो होइन। त्यो भएको हुनाले हामी चाहिँ उसले भने जस्तै रस्व रस्व दीर्घ दीर्घ सेम हुनु पऱ्यो लाइफलाई अगाडि बढाउन नि होइन। रस्व र दीर्घ भयो भने त लाइफ त अगाडि बढ्दै बढ्दैन नि।
त्यही भएन। अब तपाईँ याद गर्नु कि उहाँहरू दुईजना जब निताजी सानो हुनुहुन्थ्यो मितिनीमा, त्यति बेला बिपना दी चलेको कलाकार हुनुहुन्थ्यो होइन? त्यो चलेको भनेको अहिले पनि चलेको हुनुहुन्छ, बट त्यति बेला हिट नायिका हुनुहुन्थ्यो होइन? अहिले अलिक ग्याप भयो, आफ्टर 16 इयर्स पछि कमब्याक गर्नुभएको छ। अहिले निताजी चल्ती कि नायिका हुनुहुन्छ, उहाँले कमब्याक हुनुभयो, उहाँहरूको कम्बिनेसन त्यस्तो छ। तपाईँ याद गर्नुहोस् है। मैले नि भोलिको दिनमा फेरि तपाईँहरू तिनजनाको अर्को धेरै लामो वर्षपछि फेरि त्यो आउन पनि सक्छ भनेर होइन?
हो।
अनि त्यो माहौल कस्तो हुँदो रहेछ जस्तो तपाईँ सुटिङकै दिन आफ्टर यत्रो लामो समयपछि फिल्ममा आइसक्दाखेरि त्यो फर्स्ट दिनमा तपाईँको त्यो माहौल थियो नि, त्यो हामीले देख्यौँ कि हजुरलाई त्यो इमोसनल बनायो अनि त्यसपछि आँसु पनि आयो, त्यो दिन सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ बिपना दी?
हो, त्यो कस्तो हुन्छ भने आफूले माया गरेको आफ्नो मान्छे आफ्नो चिज धेरै वर्षपछि ब्याक हुँदाखेरि त्यो खुसीको आँसु क्या अटोमेटिकली त्यो चिज हुन्छ नै। त्यो कस्तो भने हामी पनि आफ्नो फ्यामिलीसँग टाढा भएर कति दिनपछि भेट्यो भने कति रुन मन लाग्छ होइन। त्यस्तै फिल्म इन्डस्ट्री मेरो फ्यामिली हो। मेरो फ्यामिलीसँग म 16 वर्षपछि भेटेँ क्या। अनि त्यो गर्दा मेकअप मेरो टच त्यो फेसमा टच हुने बित्तिकै त्यो क्यामेरा के अरे त्यसको मेकअप म्यान मुम्बईको भाइ हुनुहुन्थ्यो। मेरो त्यो आँसु झरेको झरे, तर उसलाई थाहा नै छैन म को हो, के हो, के आर्टिस्ट हो, यो किन रोई भन्ने खालको उसलाई फिल भएको थियो कि। अनि सबैले भने यस्तो यस्तो हो ऊ, त्यही भएर भने त ओ म्याम कस्तो इमोसनल, आप बहुत इमोसनल है, यस्तो यस्तो भन्नु थाल्यो।
हजुर हजुर।
त्यो हुन्छ के, कस्तो रुन आएको थियो मलाई। अब त्यो म एक्सप्लेन गर्न सक्दिनँ त्यो क्षण।
त्यो क्षणलाई अहिले चाहिँ त्यो के अरे मान्छेहरू त्यो इमोसनल भएर रुँदाखेरि निताजी हजुर पनि भर्खरै प्रकाश सुवेदी सोमा रुनुभयो होइन, त्यो इमोसनल त्यो भित्रैदेखि आएको आँसु थियो त्यो।
नो
अनि कता काहीँ चाहिँ के हुँदो रहेछ भने कलाकारहरू सबैजना कहिले बिपना थापा रुन्छ, कहिले निता ढुङ्गाना रुन्छ होइन, अनि किन रोइरा हो फिल्म आउने बेलामा भनेर अलिअलि के अरे कमेन्ट्सहरू नि गरी भेटिँदा रहेछन् क्या, त्यस्तालाई केही छ?
हो,
केही छैन, जति नराम्रो भन्यो नि, एउटा शास्त्रमा लेखा छ क्या, एउटा किताबमा लेखा छ, जसले तपाईँलाई धेरै गाली गर्छ नि होइन, तपाईँलाई नेगेटिभ सोध्छ, गाली गर्छ या राम्रै तरिकाले तपाईँलाई भन्छ, या त्यस्ता व्यक्तिहरू पनि हुन्छन्, छुट्टै हुन्छन्, सबैलाई भन्न मिल्दैन त्यस्तो कुराहरू होइन। तर त्यो शास्त्रमा के लेखिया छ भने जीवनमा तपाईँलाई जसले नराम्रो गर्छ नि झन् तपाईँको प्रगति हुँदै जान्छ भन्छन् क्या होइन।
हजुर हजुर हजुर
जसले हामीलाई के जे भन्छन्, जसले जसरी सम्झाउने तरिकाले त छुट्टै कुरा हो, कहिलेकाहीँ हामीबाट नि गल्ती हुन्छ, नहुने कुरा त हुँदैन नि त।
हजुर।
तर निताजी यस्तो, बिपनाजी यस्तो, यो भनेर त्यो चिजलाई हामी सल्लाह रूप लिन्छौँ र हामी सुधार्दै जान्छौँ, त्यो कुरा छुट्टै हो। तर अनावश्यक जे चिजहरू मान्छेले दिमागमा घुम्छन्, सजिलो छ नि लेख्नलाई होइन र।
हजुर हजुर
यसो हेरेँ ह्या यो मैले अघिदेखि मोबाइल चलाइरहेको छु, प्रड्युसर पनि भएको कारणले गर्दा यसमा माइन्ड नगर्नु है दर्शकहरू, यसो मोबाइल चलाएँ, यसो हेरेँ ह्या यो भनेर लेख्न सजिलो छ।
हजुर हजुर। ओके, केही छैन।
तर म धर्मात्मी भएको कारणले त्यो चिज ऊ आफैलाई फर्केर जान्छ क्या, त्यो मलाई लाग्दैन। त्यही भएर जति जे सोचे पनि, जति जे भने पनि त्यो चिजलाई पोजिटिभली लिउँ, त्यो तपाईँको लागि राम्रो हो।
पोजिटिभ हो, पोजिटिभ लिऊ। अनि अर्को यो
इमोसन भन्ने कुरा त्यस्तो रोकिने कुरै होइन क्या, रोक्ने
इमोसनल भन्ने कुरा रोक्ने कुरै होइन।
रोकिने कुरा,
जस्तो
कुरै होइन।
सिज राइट है, इमोसन भन्ने कुरा रोकिने कुरै होइन।
तपाईँलाई म तपाईँको रोकिँदैन। जस्तो तपाईँलाई मैले तपाईँको आमालाई कनेक्ट गरेर बोलेँ, तपाईँको भाइ तपाईँको बुवालाई कनेक्ट गरेर बोलेँ भने जो पनि जसले कमेन्ट गरेर राख्नुहुन्छ उहाँलाई पनि त्यो हिसाबले सोध्यो भने उहाँ आफै इमोसनल हुन्छ क्या, होइन?
हुन्छ, तपाईँलाई पनि हुन्छ होइन।
हामी त झन् क्यामेरा अगाडि, अब हामी त्यही हो, मान्छेले कमेन्ट गर्ने भनेको क्यामेरा अगाडि चाहिँ, किनभने क्यामेरा अगाडि हुँदा नि मन त मन हो नि त,
हो त।
अघि एउटा
टच त हुन्छ नि त हरेक चिज।
दिदीको इन्टरभ्यू हेर्दा हामी रोयौँ, मम्मी र म दुईजना सँगै हेरेको हामी रोयौँ।
इन्टरभ्यू,
मान्छे त्यो कुराले त्यो बुवाको कुरा गर्दा हामीलाई नै छोयो, किनभने हामी पनि बाबासँग टाढा बसेको छौँ नि त, छोइन्छ
अब त्यही त हो नि,
कमेन्ट गर्नेको पछि लाग्नु हुँदैन उहाँ त, उल्टै
क्या।
कमेन्ट गर्नेको यो मैले चाहिँ 16 इयर्स पछि यहाँ फिल्म इन्डस्ट्रीमा आइसकेपछि यो एउटा वर्ग छुट्टै रहेछ जसले चाहिँ जे गरे पनि नराम्रो भन्नुपर्छ भन्ने खालको कि यो सोसियल मिडियामा होइन।
पछि उहाँहरूलाई नै जाओस् त्यो सबै चिज।
त्यसमा के अरे मजाको टिभीको तलपट्टि पनि ए गाली गरेर हुन्छ कसैलाई होइन, अर्को टिभीको गाली गरेर, त्यो एउटा वर्ग छुट्टै रहेछ क्या।
हजुर हजुर।
त्यो हामी पहिला पहिला सुटिङ जाँदाखेरि नि कोही न कोही भिडमा एउटा मान्छे त्यस्तै निस्किँदो रहेछ क्या पब्लिकमा पनि, जे पायो त्यही गर्ने, यो राजेश हमाल को हो यो भन्ने खालको आउने कोही, हे बिपना थापा त्यसले आफूले आफूलाई के सोच्या भन्ने खालको, त्यो एउटा छुट्टै हुन्छ नि, एउटा वर्ग छ क्या।
ए हजुर। ए पहिला चाहिँ सुटिङ स्पोटमै आउँथ्यो होला नि होइन, अहिले
त्यो वर्गसँग
राम्रो
चाहिँ कमेन्टमा
कमेन्टमा यस एक्ज्याक्टली होइन, त्यो कस्तो भने त्यो वर्गसँग हामीले भिड्नु पनि हुँदैन। एउटा भनाइ छ नि नेपालमा, त्यस्तो चिजहरूलाई छुनु हुँदैन कि। अनि अर्को कुरा रुनीको कुरा, त्यो इमोसन हो होइन त्यो चिज।
गनाउँछ।
अनि हामी त्यसलाई चाहिँ यो आजकल अलिकति कसैलाई रुन आयो कि पब्लिसिटी स्टन्ट हो यो होइन, यस्तो खालको नेगेटिभ जुन कमेन्टहरू छ, दर्शकहरू फिल्म हेर्दाखेरि हलमा रुनुहुन्छ कि त्यो एक्टिङ गरे हो त, उनीहरूलाई टच भएर हो नि।
हजुर
त्यस्तै हाम्रो कलाकारको पनि मन त्यही त हो।
हजुर
त्यो भएको हुनाले म त झन् 16 वर्षपछि आउँदाखेरि यो मेरो यो एक साल त हरेक चिजहरू देख्दाखेरि रुन मन लाग्छ। कसैले मलाई प्रेग्नेन्सीको कुरा गर्यो, मलाई एकदम रुन मन लाग्यो होइन, एउटा हरेक चिजहरू त्यस्तो यस्तो छ, मलाई टच गर्छ क्या।
बाई नेचर हो मान्छे, हामी यो नेचरका रहेछौँ, हामी एकदम इमोसनल छौँ, हामी सेन्सिटिभ छौँ,
हामी अलिक सेन्सिटिभ इमोसनल पऱ्यौँ, रुन
हो,
सायद हामी नै गलत छौँ, हामी इमोसनल हुनु होइन
आइहाल्छ हुनुमा।
अब अन्नेसेसरी रोएर प्लिज मेरो फिल्म हेरिदिनुहोस् यस्तो गरे भए त त्यो अर्कै हुन्छ।
उहाँहरूको अगाडि
तर मेरो पर्सनल कुरालाई कसैले टच गर्छ, त्यो कुरालाई कसैले खोतालिदिन्छ, कोट्याइदिन्छ भने त्यो चिजमा सबैजना इमोसनल हुन्छ।
टच गर्छ भने होइन। त्यस्तो कमेन्ट गर्नेहरूमा मैले देखेँ होइन, त्यस्तो कमेन्ट गर्नेहरूमा जसले त्यो त हेर्नु अलि दिन भयो मलाई होइन, धेरै दिन भएको छैन दिदी, 3 दिन जति भयो मलाई यसरी पेलेर म्यासेजहरू आएको छ, जुन म अकाउन्ट खोल्छु लक्ड हुन्छ, त्यहाँ कुनै प्रोफाइलै छैन क्या त्यो
हजुर। तपाईँले त्यो स्ट्याटस पनि लेख्नु भएको थियो। हजुर हजुर।
प्रोफाइल लक
मान्छेहरूको। भनिसके पछाडि यो नियोजित छ मलाई नराम्रो बनाउनलाई भन्छ। यो कुरा मैले पिर चिन्ता गरेर फाइदै छैन।
छैन।
जो मेरो दर्शकहरू हुनुहुन्छ, जसले मलाई एक शब्द नराम्रो भन्दाखेरि त्यहाँ 100जना उत्रिराख्नु भएको छ कि जुन रियल
हो, यस,
त्यही हजुर हो
दर्शक,
हो
हो।
त्यो चिजले यति मलाई खुसी लाग्छ कि होइन, त्यो चिजले ओके त्यत्तिकै दर्शकहरू आफैले नै देखाइदिइराख्नु भएको छ। भनिसके पछाडि बिचमा चाहिँ मलाई अलिकति मनमा लागेको थियो, डर लागिरहेको थियो होइन, यस्तो समयमा यो मैले के गल्ती गरेँ, मैले आजसम्म कसैलाई नराम्रो भनेको छैन, आजसम्म मैले कसैको, म एउटा यस्तो एउटा हिरोइन मध्येमा यस्तो हिरोइन होला कि मलाई नराम्रो कमेन्ट आउँदैन,
हो,
त्यही आउँदैन।
आउँदै आउँदैन। तर यो समयमा जुन बेला मलाई दर्शकको धेरै साथ चाहिन्छ, यो बेलामा मलाई डाइरेक्ट त्यो उ गरिरहेछ के, टच गरिरहेछ के होइन, यसलाई पाएँ भन्ने टाइपको कमेन्टहरू आइरहेछ, त्यो भनेको लक प्रोफाइलबाट आइरहेछ।
आउँदैन।
त्यो चिजले मेरो दर्शकले नै फाइट गरिराख्नु भएको छ त्यहाँ, दर्शकले नै तिम्रो होइन
हो, सेम मेरो कमेन्टमा पनि त्यही हुन्छ। कसैले मलाई के भन्यो भने हेरेको छु नि है,
यो त्यो भनेर त्यो चिजमा
दर्शकहरूले नै
लाइन लागेर दर्शकहरूले गाली गर्नुहुन्छ।
बडा फाइट गरिराख्नु भएको छ। त्यो
कराइराख्नुहुन्छ होइन।
हो, सबैभन्दा पोजिटिभ पोइन्ट भनेकै त्यही हो।
चिजले मलाई एक किसिमले मेरो दर्शकले नै मलाई सपोर्ट गरिराख्नु भएको छ।
हो,
त्यो सबै चिजहरूबाट म टाढै छु अहिले, अहिले मलाई आनन्द भइरहेछ।
तपाईँ टेन्सन नगर्नु बिपना दी, यस्ता 32 लक्षणयुक्त बुहारी पाउनु भएको छ।
साँच्ची नै मेरो कुसुको अब ठुलो भएर कुसुको जुन वाइफ होस् त्यो पनि त्यस्तै बत्तीसै लक्षण आओस्।
हजुर हजुर होइन, यस्तो लक्षणयुक्त बुहारीहरू पाउँदा पाउँदै जब अरूको कुरामा के टेन्सन गर्नु होइन। कस्ता कस्ता मतलब पहिला यतैबाट जाऊँ न होइन, कस्तो बुहारी निता ढुङ्गाना? निता ढुङ्गाना भन्दा नि नारायणी
मैले अब यो होइन, यो
त्यसको लागि त फिल्म हेर्नुपर्छ।
होइन?
होइन कस्तो बुहारी के हो कस्तो हो होइन, नारायणी या निता भन्ने कुरा अब मुभी एकचोटि हेर्नुहोस् अनि दर्शकहरू पनि हेर्नुहोस्, त्यसपछि ऊ बुहारी हो कि
हजुर हजुर।
होइन।
मेरो बहिनी हो कि होइन, हुनसक्छ मेरो छोरी पनि हुनसक्छ, कन्फ्युज एकदम समथिङ डिफ्रेन्ट छ क्यारेक्टर।
छोरी हो कि
मुभी नै एकदम मान्छेले सोचेको सम्झेको भन्दा अर्कै पाउनुहुन्छ, एकचोटि फिल्ममै हेर्नुपर्छ।
हो, त्यसो भए निता ढुङ्गाना कस्तो लाग्यो त
एज अ निता त मैले पर्सनली पनि थाहा छ मलाई,
अहिले निर्मात्री बनिसकेपछि?
बिचरा लाग्यो, यति प्रेसर एउटा बच्चा होइन, यति बिचरा, यति स्ट्रेस क्या,
बिचरा नभन्नु न,
हजुर
त्यो एउटा सानो जिउमाथि यत्रो कति किलोको त्यो वजन टाउकोमा राख्दाखेरि मान्छेहरूलाई कति भारी हुन्छ, त्यस्तो खालको हुन्छ। तर हामी सबै फिल्मको मान्छेहरूले हाम्रो सुटिङमा जति पनि सिनियरहरू जुनियरहरू हामीभन्दा सबै मिलेर उसलाई
हजुर।
साथ दिइराख्नु भएको छ, एकदम सपोर्ट पुस गरिराख्नु भएको छ।
साथ दिइरहेछ, don't worry एकदमै राम्रो हुन्छ, हामीले राम्रो गरेको छ, राम्रो हुन्छ, तिमी टेन्सन नलिऊ भनेर टेन्सन फ्री गराउनु कोसिस गर्छौँ हामी चाहिँ।
यता तपाईँले चाहिँ अब फिल्ममा जेसुकै होस् होइन, यहाँ अलिकति बढी फिल्ममै फेरि के होला भन्ने कुराहरू फिल्ममा जे भए पनि तपाईँले कता न कता हरिहरजीलाई उडाउन खोजे जस्तो लागिरहेछ। ज्योतिषलाई उडाउन सक्ने आर्ट
उडाइदिएको,
उडाइदिएको
फिल्म
उडाइदिएको
कहाँबाट आयो?
हेर्नुपर्छ, फिल्म हेर्नुपर्छ हो नि।
मैले त, उडाइदिएको मैले त।
ज्योतिषलाई उडाउन सक्ने आर्ट कहाँबाट आयो?
यो नितादीले दिनुभएको, बोलाएर मार्गदर्शनमा बोलाएर कन्ट्र्याक्ट गराएर यो ल तिमीलाई यो के भन्छ यो
यताबाट पर्मिसन।
हरिहरजीलाई उडाउ भनेर उडाइदिएको
उडाउ भनेर दिनुभएको। यो स्वीकृति नितादीले दिनुभएको मलाई,
होइन। हो,
मेरो श्रीमान उडाइदियो भनेर
मुभी त झन् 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 सस्पेन्ड हुँदै गयो है क्यारेक्टर।
क्यारेक्टर हरि क्यारेक्टरलाई उडाइदेऊ भनेर दिया हो।
उडाइदियो।
त्यही भएन हरि क्यारेक्टरलाई हो यहाँ अहिले फेरि अहिले ला फेरि कोही कोहीले चाहिँ फेरि साँच्चीकै बुझ्नु होला होइन, त्यो त
हामी फिल्मकै कुरा गरिरहेछौँ।
फिल्ममा हरि छ उहाँको नाम, हरि क्यारेक्टरलाई उडाइदेऊ भनेर मैले जिम्मा दिए हो।
कस्तो लाग्यो त ज्योतिषलाई त्यही माथि हिरोलाई उडाउँदाखेरि?
कति उडायो फिल्म हेर्नुपर्छ।
अब रमाइलो लाग्यो, अब मलाई पनि रमाइलो लाग्यो, हरिदाईलाई पनि रमाइलो लाग्यो, सबै रमाइलो रमाइलोमा काम गऱ्यौँ।
रमाइलो।
अब सबै कति डिस्टेन्ससम्म उडाए अथवा कहाँसम्म उडेर रोकिनु हो भनेर चाहिँ फिल्मै हेर्नुपर्छ।
म यसैलाई घुमाउँछु कि तपाईँसँग उड्दा उड्दै होइन जेठी पानीमा डुबेपछि हरिहर दाई उडेर त्यही पानीमा जम्प हान्नुभयो अनि त्यसपछि बचाउन जानुभयो नारायणीलाई।
कान्छी तेरो यसलाई टेलर हेरेर सबै फिल्म भनिरहेको छ यसले मलाई।
होइन, ठिक छ, ठिक छ।
त्यही भएर म सक्छु, कसरी मिलिरहेछ यस्तो।
हजुरले मजाको टिभीमा हेरेन, उसले अर्को फिल्म बनाइदिएछ,
तिमीले त्यो अर्को त हेरेकै छैन, त्यो पानीको तल छ नि मेन चिज, त्यो ऊ डुब्छ, त्यसपछि ज्वाइँ साहब अब हरि पनि डुब्छ, त्यसपछि तलपट्टि म पनि हुन सक्छु नि।
पछि बिपना दिदी आएर डुब्नुहुन्छ फेरि।
उसलाई बचाउन गएको हो कि मलाई बचाउन गएको हो त्यो हेर्नुपर्छ है।
होइन, फेरि हरिजी डुबेपछि म नि डुब्नु परेन।
मलाई तर हामी सबैलाई चाहिँ उतारेको सिन छ त्यसमा।
तारो
त्यो कुरा साइड लगाइदिउँ, म जे देखेँ म त्यही मात्र बोल्छु किनकि
साइड लगाइदिउँ। साइड यो चाहिँ फ्याँक्नु कसको हो यो?
मेरो फोन हो त्यो, त्यसरी नफालौँ न।
साइड लगाइदिउँ ल, ओके।
हामीले त देखाएको छौँ नि त, निताजीलाई मात्र बचाउनु भएको छ हरिहरजीले।
त्यो त हामीले अब त्यही त हो, टेलर भनेको ट्रिजर भनेको त्यही त हो, सबै चिज राखिदिएपछि त फिल्म भइहाल्यो नि।
श्रीमान त आफ्नै हो होइन, जे गरे पनि, त्यही पनि फिल्ममा त्यो हरिले पानीमा डुबेर आफ्नो ज्यानको मतलब नगरी त्यो नारायणीलाई बचाउँदाखेरिको त्यो मोमेन्ट्स कसरी सम्झिनुहुन्छ?
कस्तो प्रेडिक्सन न मैले बचाएको हो कि होइन।
त्यही त हो,
पहिला दिदीको सर्ट हालेर अनि हरिजीको सर्ट पो हाल्या हो कि निता दी पो बचाउन जानु भएको हो कि how?
रियल र Real लाइफमा कस्तो अपोजिट भनेर सोचे पनि हुनसक्छ उसले। न उसले नै बचाएको हो कि
हामी एउटा संसार खोज्दै थियौँ पानी मुनि, हामी एकअर्कालाई बचाउने होइन, के अरे उगर्ने होइन कि हामी संसार खोज्दै थियौँ,
हामी नयाँ संसार बसाल्न
त्यो संसारभित्र भित्र बिपना भेट्या हो कि ब्रह्मानन्द सर भेट्या हो कि, त्यो पनि कन्फ्युज छ है।
संसार खोज्दै थियौँ। प्रदीप राव सर भेट्या हो कि सरोज दाई भेट्या हो कि
है
अनि पछि चाहिँ पुष्पाको भिलेन गएर चट चट चट
जे पनि हुनसक्छ।
पछि चाहिँ त्यो पनि हुनसक्छ नि होइन?
जे पनि हुनसक्छ। फिल्म हो, इमेजिनेसन
डिफ्रेन्ट खालको इन्टरभ्यू भयो है।
त्यो त हुनसक्छ नि त होइन, हामी प्रेडिक्सन।
फिल्म नहेरिन्जेल त्यो प्रेडिक्सन राख्नेलाई हजुर फ्री पनि हुनुहुन्छ
त्यही त।
हो, मान्छेले आफ्नो तरिकाले सोच्न पाइयो नि त,
सोच्न पाए।
आइयो
पाइयो।
के चाहिँ भन्न मन छ तपाईँलाई फिल्मलाई लिएर?
कार्तिक 30 गते फिल्म रिलिज हुँदैछ देशभरिको हलमा, सबैजना दर्शकहरूले साथै आइसाजीले पनि हेरिदिनु होला।
त्यति?
अब अहिलेलाई त्यही नै भनौँ।
तपाईँले के अरे अहिलेसम्म पनि सम्झिँदाखेरि घरमा गएर तपाईँले सेयर गर्नुभएको, जस्तो मम्मीसँग सेयर गर्नुभयो होला, आफ्टर ह्रस्व दीर्घमा काम गरिसकेपछिको त्यो मोमेन्ट चाहिँ घरमा कसरी सेयर गर्नुभयो र आफ्नो मेमोरिज के छ अहिले? अब जसरी जीवनभर याद रहने, ह्रस्व दीर्घमा मैले काम गर्दाखेरि म जीवनभर यो कुरा चाहिँ याद रहन्छ भन्दाखेरि के छ?
मेरो करियरको सुरुवाती पोइन्टमा यस्तो big budget big project मुभीमा मैले काम गर्नु पाएँ। त्यही माथि मेरो क्यारेक्टर एकदमै राम्रो छ। सिनियर सिनियर आर्टिस्टहरू बिपना दिदीहरू हेर्दा अब हामी त जन्मेकै थिएन होला होइन, अब एकदम सिनियर, त्यसपछि सिनियरसँग हामीले काम गर्न पाउँदा मैले यति धेरै एक्सपिरियन्स बटुलेको छु।
सानै जन्मेको थियो। हजुर।
अब काममा जुन जसरी ग्राउन्डेड भएर जसरी उहाँहरूले काममा मलाई पनि सहज बनाइदिनु भयो, त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो, त्यसको लागि एकदम थ्याङ्कफुल पनि छु। सबै पोजिटिभिटीले नै म भरिएर घर गएर आज यस्तो भयो नि सुटिङमा, आज यस्तो भयो भनेर सुनाउँथेँ।
इन्दा चाहिँ तपाईँ सानैदेखि बाल कलाकारदेखि काम गरेर दर्शक माया, श्रोताको माया पाउँदै आजसम्म हुनुहुन्छ क्या यो क्षेत्रमा। के कुराले चाहिँ तपाईँलाई तानिरहन्छ, कलाकार चाहिँ म छोड्नु हुँदैन? किनभने बाल कलाकारदेखि अहिलेसम्म काम गर्नु भनेको not a joke के फिल्म इन्डस्ट्रीमा होइन। अनि त्यसपछि के कुराले चाहिँ तपाईँलाई तानिरहेको छ कि फिल्म क्षेत्रमा, के कुरा छ त्यस्तो?
यस्तो भयो कि म 6 वर्ष 7 वर्ष होइन, जब म बुझ्ने भएँ नि, नर्मली बच्चाहरू 4 5 6 7 वर्ष त हो नि, अलिअलि कुरा मेमोरी याद आउने बच्चामा सम्झिँदा, त्योभन्दा तल त हामीलाई त्यति मेमोरी छैन नि त, याद आउँदैन नि त होइन।
हजुर हजुर।
त्यो एज भनेको अचम्मको एज हो कि जस्तो म आँखा खोलेँ जब मैले आफूले आफैलाई थाहा पाएँ होइन, त्योभन्दा अगाडि मेरो अगाडि क्यामेरै देखेँ क्या मैले। जब थाहा भयो मलाई म छु, मैले अहिले मेमोरी मैले सम्झिँदाखेरि म त्योभन्दा अगाडिको मलाई केही यादै छैन। एकैचोटि मलाई याद छ मैले क्यामेरै देखेको छु क्या अगाडि। त्यो एजदेखि अहिलेसम्म आउँदाखेरि भनेपछि म त फिल्ममै देख्छु, फिल्ममै खान्छु, फिल्ममै सुत्छु होइन। यो भएर चाहिँ मेरो यो इन्डस्ट्री नै मेरो परिवार हो, यो घर हो, सबै चिज। अनि अब छोडेर कहाँ जाने होला त म त छोड्ने त त्यो कल्पना पनि गर्न सकिन्न। त्यही भएर पनि कन्टिन्यू लागिरहेर म एक किसिमको भाग्यमानी कहाँ सम्झिन्छु भने मैले त्यो बेलादेखि काम गरेँ, दिदीहरूसँगदेखि काम गर्ने त्यो टाइम ग्राफ हेर्नु न, त्यो टाइमदेखि यो टाइमसम्म म कन्टिन्यू चलिरहेको छु भनिसके पछाडि त मेरो लागि त त्यो ठुलो कुरा हो होइन। कति वर्षको हुन्छ नि ग्यापमा म लगभग फिल्म गरेँ, मैले 70वटा जति फिल्म गरेँ अस्ति मैले गन्दाखेरि 25 वर्ष भइसकेछ सानोदेखि अहिलेसम्मको मेरो यो जीवन यात्रा होइन इन्डस्ट्रीमा।
अहिलेसम्म।
अनि अहिले उनीहरू आउँदैछन्, भर्खर आउँदैछन्, उनीहरूसँग पनि काम गरिरहेको छु। सिनियर जो जसको एक्टिङ हेरेर, जसको फिल्म हेरेर हामी हुर्क्यौँ, एउटा सपना बोक्यौँ, उहाँसँग काम गरिरहेको छु त्यो बेलादेखि अहिलेसम्म भनिसके पछाडि म त साँच्चीकै भाग्यमानी कलाकार हो र प्रड्युसर पनि हो। यो क्यानभास मैले जुडाउन सकिरहेको छु नि, योभन्दा सिच्च म के सोच्न सक्छु होला र बाहिर।
त्यही माथि आफ्नो श्रीमानलाई फिल्मतिर तान्ने त हुँदै हुनुहुन्थ्यो, बलिउडका पनि सब कलाकार, सब साउथका कलाकार बोकेर पनि लिएर आउनुभयो।
बोक्या होइन, प्लेनमा आएका हो।
लिएर त आउनुभयो नि त तपाईँले, निर्मात्री हो नि त तपाईँ।
यस्तो होइन, कुनै पनि चिजलाई मान्छेले जबरजस्ती गर्न सकिन्न होइन। आफू सक्षम हुनु पर्यो, आफ्नो जुन प्रडक्ट राम्रो हुनु पर्यो, त्यसमा आफूलाई कन्फिडेन्ट हुनु पर्यो। भनिसके पछाडि साथ दिन जो पनि आउँछ तपाईँलाई। जस्तो साउथको आर्टिस्टको कुरा गर्नुहुन्छ, कन्टेन्ट हेरेर, हाम्रो फिल्मको कन्टेन्ट हेरेर मन पराएको हो नि त। उहाँहरूलाई न पैसाको खाँचो छ होइन, ल पैसा आउँछ फिल्म गरौँ भन्ने न उहाँहरूलाई छ, न चाहिँ मेरो नाम बनाउनु छ भनेर उहाँहरूले साइन गर्नुपर्ने छ। भनिसके पछाडि त विषयवस्तु नै हेरेर उहाँहरूले एक्सेप्ट गर्नुभएको हो नि त होइन। जुनसुकै कलाकारले पनि विषयवस्तु हेरेर नै एक्सेप्ट गर्नुभएको छ हाम्रो फिल्ममा, त्यो भएर सजिलै तरिकाले आउनु भएको छ सबैजना।
तपाईँलाई याद छ ब्रह्मानन्दम सरको तपाईँले फर्स्ट फिल्म कुन हेर्नु भएको थियो र कति त्यो हाँस्नु भएको, अलिक बढी नै हेर्नु भएको फिल्म?
धेरै छ हौ, कति छन् कति छन्।
धेरै छन्।
साउथ इन्डियन फिल्म त नाम अर्कै अर्कै हुन्छ, हेर्नु थाहा हुँदैन, नाम भन्न चाहिँ म सक्दैन होइन।
हजुर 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 हजुर।
तर अब कति कतिको
उहाँको क्यारेक्टर हेर्दा कस्तो लाग्थ्यो तपाईँलाई? मनमा लाग्ने कुरा कस्तो के थियो?
हाँस उठ्थ्यो, उहाँले केही गर्नै पर्दैन, अगाडि आएर हाँसे पनि हे गर्दा नि हाँस उठ्छ, ओइ गर्दा नि हाँस उठ्छ। उहाँ चाहिँ अब तेलुगुमा सबैभन्दा अब हास्य स्टार के, हास्यको भगवान् भन्ने चाहिँ उहाँलाई एउटा उपनाम दिइएको छ।
हजुर हजुर।
साँच्चीकै हो त्यो। जस्तो हामीले जे हेराउँदाखेरि पनि उहाँसँग बस्दाखेरि पनि उहाँ नबोले पनि मैले उहाँको अनुहार हेरेँ भने मलाई हाँस्न मन लाग्थ्यो कि, कहिले आफैलाई अड लाग्थ्यो कहिलेकाहीँ होइन।
हजुर हजुर।
त्यो किसिमको व्यक्ति हुनुहुन्छ जसले सबैलाई हँसाउन सफल व्यक्ति।
बिपना दी चाहिँ कतिको हेर्नुहुन्थ्यो फिल्म, अनि त्यसपछि ब्रह्मानन्दम सरको अनि कस्तो लाग्थ्यो तपाईँलाई?
त्यही हो। एक त अर्को उहाँलाई मैले उहाँको धेरै फिल्महरू हेरेको छु, कुन फिल्म के फिल्म भन्ने कुनै काउन्टै छैन होइन, किनभने वर्ल्डमै सबैभन्दा धेरै मुभी गर्ने
मलाई लाग्छ बच्चादेखि लिएर बुढासम्मले चिन्ने अनुहार ब्रह्मानन्दम हो
अनुहार हो।
त्यो चाहिँ हो।
होइन।
अनि अब गिनिज बुकमा नाम लेखाइसके, संसारमा सबैभन्दा धेरै मुभी गर्ने भने उहाँको मुभी के के हेऱ्यो के के हेरेन भन्ने त थाहा नै हुँदैन त्यस्तो
हजुर। अब त्यो भन्दाखेरि चाहिँ मेरो मम्मीले शुद्ध भन्नुभयो कि ब्रह्मानन्दम भनेर भन्नुभयो कि उसको फिल्म आउँदै रहेछ नि, नेपाली फिल्म खेलेर रहेछ भनेर भनिसकेपछि अब हाम्रो मम्मीहरूले त त्यति धेरै फिल्महरूमा चाहिँ नहेर्ने, इन्ट्रेस्ट नदेखाउने मान्छे हो नि त होइन, त्यही पनि याद छ उहाँहरूलाई समेत भनेपछि त उहाँको कुरा के गर्नु पऱ्यो र होइन।
हो।
अब अर्को त पुष्पाको भिलेन पनि त हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पुष्पाबाटै
त्यही त। होइन होइन, सुनिलजी एकदमै एकदमै राम्रो आर्टिस्ट हो।
सुनिल हजुर।
धेरै मुभीहरू छ, पुष्पामा त मान्छेले अलिकति धेरै मान्छेले हेरेर हाइलाइट भएको मात्र हो। उहाँ एउटा पर्फेक्ट यस्तो राम्रो कलाकार हो, यस्तो राम्रो धेरै फिल्म गर्नुभएको छ
राजामौली जस्तो डिरेक्टरले होइन, राजामौली जस्तो डिरेक्टरले फर्स्ट हिरो लिनुभएको उहाँलाई।
उहाँलाई। उहाँ हिरो पनि हो।
फर्स्ट फिल्म राजामौली सरको फर्स्ट फिल्मको हिरो हुनुहुन्छ उहाँ सुनिलजी।
हो नि,
कमेडियन हो पहिला उहाँ। हेर्नु त उहाँको ग्राफ कस्तो छ फिल्मको होइन।
कमेडियन हो नि।
अहिले पो पुष्पा चल्यो, अहिले सबैले पुष्पाको भिलेन भनेर चिन्ने हो, नत्र त उहाँको त बायोग्राफी हेर्ने हो भने त एकदमै बबाल आर्टिस्ट हो उहाँ।
त्यसपछि भिलेनमा भिलेन भिलेन भन्ने। प्रदीप सरको कुरा गरौँ, प्रदीप सर त भगवान् डाउन टु अर्थ, सुटिङमा बसिया छ, सबको नाम।
प्रदीप सरको त झन् के कुरा गर्नु, अल नेपाली
और गरिमा कैसी हो, आज लेट आ गई, गरिमा कल नहीं आई, उसलाई एउटा था गरिमा आयो आएन पनि थाहा हुन्छ। निता कहाँ गई भने म आयो, तुम कहाँ गई थी भन्ने होइन। अनि जोक्सहरू गरिरहने क्या हाम्रो मेरो किरण केसी बुवाहरू भएको बेलामा।
हजुर हजुर।
अनि किरणजी कहाँ गए आज, मैं त उनका फ्यान हो गया भन्ने। बुवाको त प्रदीप सर त फ्यानै भएको, प्रदीप बुवाले गरेको एक्टिङ देखेर प्रदीप सर हाँस्नुहुन्थ्यो कि ऊ एकदम डाउन टु अर्थ है।
एकदमै डाउन टु अर्थ क्या।
सुटिङमा पनि सबै लाग्दै लागेन बलिउड स्टारसँग हामीले काम गरेको हामीलाई लाग्दै लागेन कि एकदमै। मलाई त अनि आफ्नै आर्टिस्टहरू यहीँसँग काम गरेको जस्तो लाग्यो। क्यामराम्यान त्यस्तै, क्यामराम्यान कस्तो जे भने सबैभन्दा क्यामराम्यानको एउटा तिनजना बाउ छोरा यसरी जे गरे नि एकसाथ हल्लाउँथे है,
हजुर हजुर।
टाउको
टाउको यस्तो यस्तो हल्लाउने। अब त्यत्रो ठुलो क्यामराम्यान होइन, उनीहरूको लागि त नेपाल फिल्म इन्डस्ट्री भनेको त के हो र।
हजुर हजुर। त्यही भए हजुर।
तर पनि उहाँहरू यस्तो डाउन टु अर्थ, कुनै डिमान्ड नगरिकन, कुनै जति बेला बोलाए बिचरा मुम्बईबाट फ्लाइट लिएर आउँथे होइन। एकदमै राम्रोसँग काम गरेर राम्रो सबै। अब हाम्रो स्टारहरूको त कुरै गर्नु पर्दैन, हामी त छँदैछ सबै आफ्नो घरभित्रको के कुरा गर्नु, हाम्रो घरभित्र त घर बाहिरको मान्छेहरूले गरेको सहयोगको कुरा गर्नुपर्छ क्या।
हजुर हजुर। हजुर हजुर।
उनीहरूले नेपाली फिल्म इन्डस्ट्रीलाई नेपाली फिल्म भने जस्तो गरेर गरेन, नेपाली फिल्म भने जस्तो गरेर गरे कि होइन।
त्यो सबभन्दा ठुलो कुरा हो नि त।
त्यसो भन्दा हामीले हलिउड फिल्म गर्न गएको जस्तो गरेर उनीहरूले ओ नेपाली फिल्म नेपाल ऐसा वैसा भनेर यस्तो सुटिङ गरे कि
हजुर। त्यो त ह्रस्व दीर्घको अहिले प्लस के भइरहेछ भने नेपालमा एक लेभलको चर्चा त त्यो माथि नै छ होइन, सँगसँगै बलिउडमा पनि चर्चा भइरहेछ कि हरेकले यो नेपाली फिल्म कैसे लग रही है, नेपाली फिल्म कैसे लग रही है देखि लिएर बाफ्रे
हो।
ट्रेलर रिभ्युजहरू।
नेपाली फिल्मको बलिउड फिल्म से टक्कर होइन, त्योदेखि लिएर
रिभ्यू
रिभ्यूहरू।
रिभ्यूहरू यस्तो राम्रो गरिराख्नु भएको छ।
यस्तो राम्रो रिभ्यू आएछ।
हजुर त इन्डियाबाट भर्खरै आउनुभयो होइन, कस्तो फिडब्याकहरू पाइराख्नु भएको थियो तपाईँले चाहिँ इन्डियामा?
म त कस्तो लागेको छ भने मलाई सबै, म अब 16 इयर्स इन्डियामै बिताएको होइन, मेरो फ्यामिली सबैजना उहाँको इन्डियन, अनि उनीहरूले सधैँ मेरो फिल्महरू इङ्ग्लिसमा हुँदैन, हिन्दीमा हुँदैन, हामीलाई तेरो फिल्म हेर्न मन लाग्छ भन्ने खालको त्यस्तो थियो।
हजुर।
त्यो भइसकेपछि पहिलोचोटि हिन्दीमा फिल्म आयो, म हुँदाखेरि प्रेम गीत, म सबलाई लिएर हलमा गएँ क्या।
हजुर।
अनि अब अहिले आएर ह्रस्व दीर्घको त्यो रिभ्यूहरू मेरो फ्रेन्ड सर्कल होइन सबैजना त्यो देखेर मेरो छोराको स्कुलको फ्यामिलीहरू सबैजना यो मलाई यस्तो प्राउड हुन्छ क्या एकदम। यस अब त हाम्रो पनि इङ्ग्लिस हिन्दीमा अनि अरू अरू ल्याङ्ग्वेजमा पनि आउने भयो भन्ने खालको प्राउड हुन्छ र एकदमै खुसी लाग्छ। प्रदीप राउत सरले म्यासेज पनि गर्नुभएको थियो अनि आउने फिल्मको लागि शुभकामना होइन, हामीलाई, मलाई मात्र होइन हामीलाई भनेर, अनि भनेर मलाई म्यासेज पनि गर्नुभयो।
हजुर हजुर। हामीलाई।
अनि त्यो देखेर मलाई एकदमै क्या, अनि त्यो हिन्दीमा यस्तो उस्तो भनेको मेरो फ्यामिलीहरूले सेयर गरेको, मेरो देवरानीहरूले सेयर गरेको, मेरो जेठाजुहरूले सेयर गरेको, फ्रेन्डहरूले, मलाई एकदमै खुसी भएँ।
हजुर हजुर।
ओहो हाम्रो फिल्म पनि अब त्यो मेरो जो बच्चाको त्यो सपना थियो, हामीलाई पनि बाहिर चिनोस् भने यो सपनाको सक्सेस हुने एउटा सुरुवात हो जस्तो लागेको छ।
हजुर। कस्तो बिजी नै हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ कि केमा हुनुहुन्छ, कि के भइरहेछ?
यति म्यासेज आइरहेछ, त्यही भएर मैले माइन्ड नगर्नु, किनभने
बुकिङहरू पनि खुलिसके जस्तो
हो,
हजुर
लागिरहेछ होइन?
बुकिङ खुल्यो हजुर एफ क्युबमा अहिले।
एफक्युबमा खुलिसकेको छ, चाबेल स्थित, यहीबाट भन्छु म, खुलिसकेको छ। जो एक्साइटेड हुनुहुन्छ, जसले मलाई भारी म्यासेजहरू कहिले बुकिङ खुल्छ कहिले बुकिङ खुल्छ भनेर दर्शकहरूले यति म्यासेज गरिराख्नु भएको छ, तपाईँहरूको लागि खुसीको खबर, रस्व दीर्घ एफक्युबको चाबेल स्थित हलमा बुकिङ खुलिसकेको छ, बुकिङ गर्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ होइन?
कहिले बुकिङ खुल्छ भनेर बुकिङ गर्न सक्नुहुन्छ हजुरहरू सबैले निमन्त्रणा।
मेरो पनि घरबाट चाहिँ के भन्नुभएको छ भने अब अहिले त के छ एकदम फिल्महरू चलिरहेको छ नि त, पछि गएर टिकट नपाउन सकिन्छ भनेर प्री बुकिङ नै गरेर राख्नुपर्छ है भनेर घरबाट सबैजनाले अब बुकिङ गर्ने भनेर भइसक्यो क्या प्लानिङ
ओ
एउटा कुरा कस्तो छ भने यो
भइसक्यो।
वाउ।
फिल्मको लागि मैले चाहिँ के भने फिल्महरू हेर्न जानुपर्छ है सबैजना भने, हामी त प्रिमियरहरूमा हामीलाई नबोला है भनेर भने सबैले।
हजुर,
अनि हामीलाई चाहिँ त्यो टिकटहरू बुक गर्न नपर्छ, किनभने हामी अब लङ टाइमपछि हामी आफै पैसा तिरेर टिकट काटेर हामी फिल्म हेर्न जान्छौँ।
फिल्म हेर्न जान्छु भनेर भन्दाखेरि
अनि मलाई किन भन्यो भने
होइन, तर अचम्म लाग्यो मलाई, किनभने जस्तो अरू बेला पनि हाम्रो फिल्म अरू अरू प्रड्युसरहरू हुनुहुन्छ होइन, हामी खेलिरहेछौँ भन्यो भने पास माग्ने भन्ने थियो कि
खेले।
हो
हाम्रो वरिपरि इष्टमित्र साथीभाइहरूले पनि।
हजुर हजुर।
तर यसपालि चाहिँ के भनेको छ भने सबैजना हामी आफै हेर्न जाने हो, छिमेकी पनि त्यही भन्नुहुन्छ, त्यो पनि त्यही भन्नुहुन्छ।
हाम्रै फिल्महरू त्यसरी हेर्थ्यौँ।
अब खोइ अब त्यो राम्रो पोजिटिभ नै होला सायद होइन, पोजिटिभ भाइब्स नै होला सायद, मेरो लागि राम्रो सोधिराख्नु भएको छ, सबैले सोचिराख्नु भएको छ सबैको।
हामी
अनि
यतिको फिल्मलाई
पब्लिकसँगै बसेर हेर्छौँ भन्ने।
अडियन्सको पनि
400-500को टिकट इन्भेस्ट गरेर जान हुन्छ नि, वर्थ it हुन्छ भन्ने दर्शकहरूलाई विश्वास भएरै होला जस्तो लाग्छ मलाई।
पैसा तिरेर हेर्दा चाहिँ घाटा लाग्दैन यो फिल्म भन्ने सबैको दिमागमा छ।
भन्ने भइसकेको छ सबैलाई होइन, त्यो भइसकेको छ, ठिक छ। तपाईँलाई थाहा छ हरिहर दाईलाई फेरि बिहे गर्न मन छ अरे नि।
हो र? फेरि गरौँला नि, के छ र, बाजागाजा घन्काउला पैसा।
फेरि गर न, होइन फेरि गरिदिने।
नारायणीलाई देखेपछि त्यो नारायणीको त्यो सुन्दरतामा मोहित भएर होइन फेरि बिहे गर्न मन लाग्यो अरे कि हरि दाईलाई।
हरिहर दाईलाई होइन, हरिलाई होला।
हरिहर दाई, हरि दाई, एकछिन एकछिन फ्रक पारिदिउँ भनेर के
यस, हरिलाई चाहिँ गरिदिने, हरिलाई चाहिँ गरिदिने। होइन उसले भने नि फेरि गरौँ न त, के भएर होइन।
के भयो त?
होइन, कोसँग भन्नु होला भनेको मेरो
2 वर्ष भयो होइन, 2 वर्ष भयो,
मैले के भनेको पेटमै छिप्पिएर जन्मिएकी नायिका भन्छु नि मैले उसलाई, छिप्पिएर जन्मिएकी नायिका।
पेटमै छिप्पेर
त्यही भएर उसलाई कसरी यताउति गर्नै सकिँदैन।
भनेपछि पेटमा पनि हरिहरजीसँग बिहे गरेर आइसक्नुभयो, अहिले पनि 2 वर्ष भइसक्यो, अब फेरि बच्चा पाउन छोडेर फेरि बिहे नै गर्ने के हो?
के भयो त? आफ्नो बुढासँग 100 चोटि बिहा गर्दा पनि केही फरक पर्दैन।
के फरक पर्छ, हामी त हरेक वर्ष गर्छौँ एनिभर्सरीमा, हरेक वर्ष बिहा गरेर आउँछौँ।
यता गरिमाजीलाई
यो चिज न चाँडै बिहा गर अनि थाहा हुन्छ तिमीलाई।
यता प्लिज।
होइन यता छँदै उसलाई पनि, उसको त भर्खर स्टार्ट भएको छ करियर, अहिले बिहा गर्ने होइन, बिहा गर्ने होइन है, अहिले पहिला काम गर्ने।
ओके। अनि मेरो चाहिँ करियर सिद्धिसक्यो।
अनि त्यो अहिले बिहाको कुराहरू सोध्ने त अनिखेर तिमी हो नि त अनिखेर
उत्साहित भएर सोधे हो कि भन्ने होला,
यसले सोधे भर अनि थाहा हुन्छ होइन।
उत्साहित भएर सोध्नुभयो नि त हजुर।
उसलाई त मैले अहिले होइन, बिहा गर्ने टाइम भएको छैन, अहिले काम गर्ने, मेहनत गर्ने, अगाडि बढ्ने।
वाउ, यति भएपछि सकिगयो। निताजीलाई त तपाईँले कहिले भन्नुभएको छ कि छैन अब चाहिँ बच्चाको प्लान गर या त्यस्तो सोच?
म भनिरहेको छु अहिले त्यो लङ टाइम बिहा 2 वर्ष भयो, अब यो पहिलो बच्चा तिम्रो यो ह्रस्व दीर्घ हो, यसलाई अगाडि बढाइसकेपछि नेक्स्ट प्लान गर्नुपर्छ भनिसकेको छु मैले।
ए हो,
म त मम हो नि त, मम्मी हो नि त, अनि त्यही भएर किनभने मैले पनि बिहा गरिसकेपछि मलाई नि बिहा गरेको 1 वर्षभित्र मैले प्लानिङ गरिसकेको थिएँ कि अनि गर्नुपर्छ।
त्यही त मम हो नि त, त्यही भएर अनि त्यसपछि के छ त? अब पहिलो सन्तान त जन्मिसक्यो होइन, अब हेर्न, अब ठुलो भएर दर्शकलाई हेर्न मात्रै बाँकी छ, दोस्रो सन्तानको प्लान कहिले गर्ने त?
समय आएपछि गरौँ होइन, त्यहाँ लेखेर अलरेडी आएर रहेछ, बिहातिर यो समयमा हुन्छ, जन्मतिर यो समयमा हुन्छ होइन, तेरो फिल्म तैँले यो समय बनाउने रहेछस् भनिसके पछाडि हरेक चिज
त्यो ज्वाइँ साहबलाई सोध्नुपर्छ, ज्वाइँ साहबलाई सोध्नुपर्छ,
चिन्ह हेरेर होइन?
चिना हेरेर हरेक चिज समय आउँछ, समयले ठ्याक्कै देखाउँछ।
ज्वाइँ साहबले प्लानिङ गर्नु।
त्यो हामीले प्रेडिक्सन गरेर प्लान गरेर हुने चिजहरू होइन।
त्यो चाहिँ हरिहर ज्वाइँ साहबलाई राखेर सोधेपछि उहाँले ठ्याक्क भनिदिनुहुन्छ टाइम उ गरेर बार कुन बार कति बजे कति।
सोधौँला यो समय ठिक छ भनेर।
मैले त्यसरी बच्चा जन्माएको कि
ओके,
ए हो,
मलाई बिहिबारै मेरो बच्चा निकाल्नुपर्छ, बिहिबार नै जन्माउनुपर्छ, यति यो टाइममा यति टाइम, किन मेरो अपरेसन थियो। अनि ठिक्क एकदम म पनि पण्डित फ्यामिली होइन उहाँ, अनि एकदम ठिक टाइममा बच्चाको सबै त्यो उ गरेर टाइमिङमा चिरेको।
ए हो के, ए हो, पण्डित है, मेरो बाबा पनि पण्डित हो, सबै पण्डितै पण्डित परेछौँ, ज्योतिष पण्डित वा हाम्रो त के हो। अनि त्यही भएर अनि कुरा निस्किहाल्छ नि, भविष्यवाणी प्रेडिक्सन किन निस्किँदैन, घरमा सुन्या सुन्या हुन्छ यस्तो कुरामा होइन।
हो।
अनि गरिमाजी, के छ त अब भने हामी अन्तिम अन्तिमतिर छौँ, अब फिल्म रिलिजमै आउन लागिसक्यो, केही छ फरक खालको कुरा जुन तपाईँलाई दर्शकलाई चाहिँ भन्नै मन छ रसो दीर्घलाई लिएर?
हजुर। एकदमै उत्साहित छु। सबैजना दर्शकहरूले जसरी रिभ्युजहरू दिइरहनु भएको छ, हजुर मिडियाकर्मीहरूले जसरी रिभ्यू दिइरहनु भएको छ, म आफै पनि फिल्म कस्तो गर्ला, यसले पर्फर्मेन्स कस्तो गर्ला भनेर म आफै पनि एकदम उत्साहित छु। म आफै फिल्म हेर्न पनि त्यत्तिकै उत्साहित छु र दर्शकहरूको रिभ्युजहरू पाउन पनि त्यत्तिकै उत्साहित छु। मलाई यो अवसर दिनुभएकोमा निता फिल्म्सलाई र सम्पूर्ण यहाँ हामीसँग सबैजना जोडिएर जो जो कलाकारहरूले एकदम इजी इन्भाइरोमेन्टमा काम गर्ने वातावरण मिलाइदिनु भयो उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई मेरो दोस्रो मुभी भर्खर पाइला अगाडि बढाइरहेकी छु होइन, धेरै धेरै केही नजानेको होला तर पनि बिस्तारै बिस्तारै सिक्दै जानेछु। दर्शकहरूलाई चाहिँ अब भर्खर बच्चै छ भनेर भुलचुक केही भयो भने माफ गरिदिनु होला।
असाध्यै राम्रो रोल छ उसको, एकदम इफेक्टिभ, एकदम इमोसनल, यस्तो राम्रो गरेको छ
अनि फेरि
गरिमाको मलाई लाग्छ, अब थाहा छैन, मान्छेलाई लाग्छ नि त यत्रो आर्टिस्ट छ, कसलाई कसरी प्ले गराएको होला जस्तो फिल हुन्छ नि त।
उसले, कस्तो राम्रो गरेको छ क्या।
तर हामीले हरेक आर्टिस्टलाई यस्तो मजाले खेलाएको छौँ कि त्यो हरेक आर्टिस्ट मान्छेको दर्शकको दिमागमा बस्छ।
सरी,
त्यो मध्येमा
त्यही भएर त
उसलाई लाग्दै
गरिमा पनि
गरिमाजीलाई म
लाग्दैन।
छ।
भनिरहेको थिएँ कि एकदमै राम्रो देखिया छ कि हामीले यत्तिकै हेर्दाखेरि मात्रै पनि त्यो क्यारेक्टर कस्तो होला, हामीले भनेको थियौँ गरिमाजी होइन तपाईँलाई
हो नि,
ट्रेलरमा।
उसको मैले कुरा काटेँ है, उसको क्यारेक्टर कस्तो छ भने उसलाई कसैलाई नै फिल हुँदैन कि यो एकदम सिनियर सिनियर डरलाग्दो खुङ्खार कलाकारहरूको बिचमा न्यु कमर भन्ने नै लाग्दैन क्या।
एकदमै राम्रो देखिया छ तपाईँलाई भनेर।
ऊ सबैसँग उसले कम्पिटिसनमा भिडेको छ क्या, त्यस्तो राम्रो एक्टिङ गरेको छ,
राम्रो गरेछ, राम्रो गरेछ,
तर फेरि अगाडि अब सबैजना ठुल्ठुलो मान्छेहरू सबै अगाडि हुँदाखेरि गर्नुपर्ने, तर एकदम डराइ डराइ काम गरेको मैले, यो प्रेसरमै काम गरेको, म गर्न सक्छु कि सक्दिनँ, त्यत्रो सिनियर सिनियर आर्टिस्टहरू अगाडि हुँदाखेरि त आफू नै थरथर थरथर भइदो रहेछ।
तर राम्रो गरेको छ उसले। तर राम्रो गरेको छ असाध्यै
त्यही भएर अब भर्खर भर्खर सिक्दैछु।
राम्रो गरेछ उसले।
राम्रो छ।
अब त्यही हो, अगाडि बढ्दाखेरि चाहिँ होइन सबै चिज आफूमा प्रिपरेसन या सबै चिज अगाडि बढ्नुपर्छ।
त्यो त डर लागिहाल्छ होइन, किनभने म नै 16 वर्षपछि आउँदाखेरि कस्तो डर लाग्यो भने अनिखेर आफूहरू त नयाँ लागिहाल्छ त्यो, तर राम्रो गरेको छ उसले, एकदमै राम्रो
भर्खरै लागि
राम्रो गरेछ, राम्रो गरेछ।
गरेको छ
अनि अर्को निता दिदीको तारिफ गर्नु कुरा त मैले यसै पनि मेरो रिभ्यूमा रिपोर्टमा मैले तारिफ गरिसकेको थिएँ होइन, एकदमै प्यारी देखिया छ कि, यति प्यारी देखिया छ कि लाइक राधै जस्तो देखिया छ, अनि छुँदैखेरि पनि दाग लाग्ला कि जस्तो देखिया छ कि, एकदमै प्यारी देखिया छ तपाईँलाई एकदमै साँच्चीकै।
है। राधै जस्तो देखिएछ हो, राधै राधा नै जस्तो देखिएछ।
धन्यवाद।
अनि तपाईँको त त्यो ट्रेलरको लास्ट सिनले त साँच्चीकै आँखा रसाउँछ नै क्या, आँखा रसायो नै, एकछिन ठम्म मुटु रोकिन्छ होइन, अनि 2-5 सेकेन्ड जति सास पनि चल्न छोडेर अनि बल्ल अघि बढ्छ, त्यस्तो सिन छ के त्यसले गर्दाखेरि।
मुटु रोकिन्छ ठप्पै।
दर्शकहरूले मन परायो, सबैले राम्रो भन्नुभएको छ अहिलेसम्म। जति पनि जर्नालिस्टहरू छ, हुन त हिजोको दिनमा पनि मलाई सपोर्ट गर्ने, दर्शकहरूको अगाडि ल्याउने, सबै बिपना यस्तो भनेर चिनाउनलाई दर्शकहरूको अगाडि ल्याउनमा जर्नालिस्टहरूको धेरै हात छ।
हजुर
यो फिल्मको लागि पनि मेरो फर्स्ट कमब्याक, त्यसको लागि मलाई सबैले यति सपोर्ट गरेको छ कि बिपना त मेरो घरको मान्छे हो, हेर है बिपना आउँदैछ भनेर भने जस्तो गरेर भयङ्कर सपोर्ट गरेको छ।
सपोर्ट गर्ने हजुर।
अब त्यसको लागि मेरो दर्शकहरूको पनि मलाई सपोर्ट चाहिन्छ, तर दर्शकहरूसँग सपोर्ट माग्नै पर्दैन, उहाँहरू मेरो सपोर्टमा अलरेडी।
अलरेडी तपाईँहरूको साथमा हुनुहुन्छ।
यस, त्यसमा त म 100% कन्फिडेन्स क्या।
र अब फेरि पनि अर्को सुपरहिट फिल्म बन्नेछ रसो दीर्घ, जसरी अहिले नेपाली फिल्म क्षेत्रमा एउटा उछाल आइरहेछ, दर्शकहरू एकदम धेरै एक्साइटेड हुनुहुन्छ, एकदमै धेरै माया साथ सपोर्ट पाउँछ भनेर म चाहिँ ढुक्कले भन्न सक्छु कि जस्तो जति ट्रेलरले गीतले माया पाइरहेछ, अनि त्यसपछि त्योभन्दा बढी माया गर्नुहुन्छ आफ्टर फिल्म रिलिजपछि।
हजुर हो, thank you.
तपाईँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना र thank you so much.
Thank you, thank you, thank you so much, thank you so much, thank you.
Thank you दर्शकहरू, हेरिदिनु होला कार्तिक 30 गते।